नमस्ते and welcome to BNB class. BNB क्लासमा तपाई सबैजनालाई पुनः धेरै धेरै नै स्वागत छ। आजको हाम्रो यो भिडियो एनआरबी प्रीटेस्ट प्र्याक्टिसको सेट 4 लिएर प्रस्तुत भएका छौँ। हामीले यस भिडियोमा चाहिँ जीके, हिस्ट्री, जियोग्राफी अनि त्यसपछि समसामयिकलाई विशेष ग्राह्यताका साथ राखेका छौँ। हामी सुरु गर्नुभन्दा पहिला तपाई सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला ताकि हाम्रो हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अर्को सानो अनुरोध, कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी सुरु गर्छौँ। So let's start. हामी सुरु गर्छौँ हाम्रो पहिलो प्रश्न। सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजको रूपमा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 21 गते। मिस नेपाल 2020 को उपाधि विजयी युवती को हुन्? नम्रता श्रेष्ठ। मिस नेपाल अर्थ 2020 को उपाधि विजयी सुप्रिया श्रेष्ठ। मिस नेपाल इन्टरनेसनल 2020 को उपाधि महोत्तरीकी सन्ध्या शर्माले जित्नु भएको छ। हालै बेलायती सञ्चार माध्यम बीबीसीद्वारा सार्वजनिक 100 प्रेरणादायी महिलाको सूचीमा पर्न सफल नेपाली चेली को हुन्? Sapna Roka Magar. The banker of the year 2020 बाट सम्मानित नेपालको ब्याङ्किङ संस्था कुन हो? सबलाई थाहा छ, एनएमबी ब्याङ्क। संयुक्त राष्ट्र सङ्घीय कन्भेन्सन अन नार्कोटिक ड्रग्सको चौथो सम्मेलनले लागु औषधको सूचीबाट हटाएको ऊर्जामय बिरुवा कुन हो? गाँजा। पोखरा लेखनाथ महानगरपालिकाको नाम परिवर्तन गरी पोखरा महानगरपालिका बनाउने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भएको हो? विक्रम सम्वत 2075 साउन 23 गते। 2076 सालको हरित तारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो? गीतकार सहदेव ढुङ्गाना। एक नेपाली एक फलफुल बिरुवा अभियानको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2075 जेठ 21 गते। सरकारद्वारा मदन भण्डारी राजमार्ग निर्माण गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 जेठ 6। नेपालकै अग्लो पुल कहाँ रहेको छ? मनाङ तामराङ पुल। यो विश्वकै पाँचौं अग्लो पुल हो। विश्वकै सबैभन्दा अग्लो पुल चीनमा निर्मित डुङ्गे पुल 565 मिटर हो। सार्क राष्ट्रमा नेपाल क्षेत्रफलका आधारमा चौथो स्थानमा रहेको छ भने जनसङ्ख्याको आधारमा कतिौं स्थानमा रहेको छ? पाँचौं स्थान। नेपालको संविधान 2072 अनुसार संघ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर्प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। पहिलो अन्तर्प्रदेश परिषद बैठक कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 23 र 24 गते। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 2065-66। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5। उफ्रिन नसक्ने एक मात्र स्तनधारी जीव के हो? कुन हो? हात्ती। हात्ती सबैभन्दा लामो समय 22 महिना गर्भधारण गर्ने स्तनधारी जनावर हो। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? यस आकार है। क भनेपछि हाम्रो नेपाली टाइपिङमा यसमा क आउँछ नि, त्यसरी क लेखेको छ, यस आकार। तीन आयाम भन्नाले केलाई बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइ। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई भनिन्छ? Michael Faraday. Hetauda Buddha चोकदेखि ललितपुर सातदो बाटोसम्म जोड्ने कान्ति लोकपातको लम्बाइ कति छ? 90 किलोमिटर। यो लोकपातको निर्माण सुरुवात सन् 2013बाट भएको हो। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट र 4.09 सेकेन्डमा एक पटक परिभ्रमण गर्दछ। सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय, रिन्युएबल। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय, नन रिन्युएबल। चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्स AI महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिन साओ मेग। संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक कहिले बसेको हो? विक्रम सम्वत 2074 फागुन 20 गते। संघीय संरचना अनुरूपको निर्वाचन पश्चात गठित प्रतिनिधि सभाको पहिलो बैठक कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2074 फागुन 21 गते। मानवाधिकारका लागि संयुक्त राष्ट्र संघीय उच्च आयुक्तको कार्यालय कहाँ रहेको छ? जिनेभा, स्विजरल्यान्ड। मनसुनी वायु कति प्रकारका हुन्छन्? 2, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। आनुवंशिक स्रोतमाथि पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्वयिक बाँडफाँड सम्बन्धी अभिसन्धि नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29। राष्ट्रिय कविता महोत्सव 2077 मा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ? नुवाकोटकी भैरवी भूगोल। उहाँको कविता नेपालको गीतले प्रथम स्थान हासिल गर्न सफल भयो। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम भएको छ? यो सबलाई थाहा भएको कुरा हो, 8848.86 मिटर, 29,031.7 फिट। विक्रम सम्वत 2077 मङ्सिर 23 मा चाहिँ यो सार्वजनिक गरिएको थियो। राष्ट्रिय आयोजना आयोगले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्धि र सुखीका कति कति सूचक तय गरेको छ? समृद्धिको तर्फ 32 र सुखीको तर्फ 23। इन्डो पेसिफिक क्षेत्र अन्तर्गत कतिवटा देश पर्छन्? 24। नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यात्री। स्थानीय तह निर्वाचन 2075 मा निर्वाचित सबैभन्दा कम उमेरका स्थानीय तह प्रमुख को हुन्? उदय कुमार यादव, 24 वर्ष, शहीद नगरपालिका, सिराहा। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा, तेह्रथुम जिल्ला। संघ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय कहिले गरियो? विक्रम सम्वत 2075 साउन 1 गते। हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? मुला। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले त्यो सम्झौता सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको थियो। इन्डो च्योन रणनीति 2013-22 केसँग सम्बन्धित छ? अपाङ्गता भएको व्यक्तिहरूको अधिकार। नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको हो? अर्थ मन्त्रालय, फाइनेन्स मिनिस्टर। सुगौली सन्धि गरिएको ठाउँ अहिले कहाँ पर्छ? मकवानपुर जिल्ला। तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ। जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौं पक्ष राष्ट्र हो? 177औं। नेपालले विक्रम सम्वत 2073 कार्तिक 19 मा अनुमोदन गरेको। पाउलो रोसी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ राजधानीमा सम्पन्न मिसेस नेपाल टुरिज्म 2020 को उपाधि जित्ने युवती को हुन्? मनिता रिसाल बुढाथोकी, बाफल काठमाडौँका। मिस टिन टुरिज्म 2020 को उपाधि अस्मिता कालाखेतीलाई प्राप्त भएको हो। नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ, कालीकोट जिल्ला। सर्वप्रथम नगर गान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिले गरेको? विक्रम सम्वत 2074 पुस 15 गते। अनुपम कारिगिरीको नमुना शाश्वत धाम कहाँ पर्छ? नवलपुर, नवलपरासी, वर्धघाट, सुस्ता पूर्व। नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 26 गते। विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइनको निर्माण सुरु कहाँ गरिएको छ? कुस्मा, पर्वत जिल्लामा 1400 मिटर लम्बाइको जिप लाइन निर्माण गर्न लागि हो। सन् 2020 डिसेम्बर 10 मा मनाइएको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के हो? Recover better, stand up for human rights.
नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको हो? सन् 2019 सेप्टेम्बर 30। दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया नागरिक को हुन्? जिया ओयु, सन् 2018 मे 14 मा। विभाजित भएको करिब 2 वर्ष पुग्नै लाग्दा विवेकशील नेपाली दल र साझा पार्टी बीच पुनः एकीकरण कहिले भएको हो? विक्रम सम्वत 2077 मङ्सिर 24 गते। मिलन पाण्डे नेतृत्व गरेको विवेकशील र रविन्द्र मिश्र नेतृत्व गरेको साझा पार्टी बीच मङ्सिर 24 मा एकीकरणको औपचारिक घोषणा गरिएको थियो। राष्ट्रिय आयोजना आयोगद्वारा 2077 मङ्सिर 28 मा सार्वजनिक मानव विकास प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? 0.587। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टेफन हकिङ। अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बीमा लगायतका सुविधा समान हुने गरी मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29, 2018 डिसेम्बर 15। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्घीय संसदको विघटन कहिले गरियो? विक्रम सम्वत 2077 पुस 5 गते। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल प्रज्ञाङ्कर पुरस्कारबाट कसलाई सम्मानित गर्यो? चिनिया प्रोफेसर वाङ हङवेई। पुरस्कार राशि 3000 अमेरिकी डलर। विश्व चर्चित फोर्ब्स म्यागजिनद्वारा हालै प्रकाशित बढी कमाई गर्ने सेलिब्रिटीहरूको सूचीमा पहिलो स्थानमा पर्न सफल व्यक्तित्व को हुन्? अमेरिकी टेलिभिजन कर्मी तथा कस्मेटिक व्यवसायी काइली जेनर। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडीपीले सन् 2020 डिसेम्बर 16 मा सार्वजनिक विश्वव्यापी मानव सूचकाङ्क प्रतिवेदन HDI index 2020 अनुसार नेपाल कतिौँ स्थानमा छ? 142औं। यसअघि 2018 मा नेपाल 147औं स्थानमा रहेको थियो। नेपालको मानव विकास सूचकाङ्क अहिले 0.602 पुगेको छ। अघिल्लो वर्ष चाहिँ 0.596 थियो। दक्षिण एसियाली राष्ट्रको स्थिति हेर्नु भने श्रीलङ्का 72, मालदिप्स 95, भुटान 129, भारत 131, बङ्गलादेश 133, नेपाल 142, पाकिस्तान 154 र अफगानिस्तान 169। प्रतिवेदन अनुसार नेपालको औसत आयु 70 वर्ष 8 महिना पुगेको छ। राष्ट्र बैंकका अनुसार व्यक्तिगत आवधिक कर्जामा कति अवधिसम्म बैंकहरूले स्थिर ब्याजदर परिवर्तन गर्न नपाउने व्यवस्था गरिएको छ? 7 वर्ष। हिमालयन टेलिभिजनबाट प्रसारण हुँदै आएका चर्चित dance reality show Dancing with the Stars नेपालको उपाधि जित्न सफल प्रतिभा को हुन्? यसपालिको सुमी मोक्तान र बिजु पार्की। सरकारले राष्ट्रिय जलस्रोत नीति 2077 कहिले सार्वजनिक गरेको हो? 2077 पुस 2 गते। सन् 2020 डिसेम्बरमा ओमानको मस्कटमा भएको ओलम्पिक काउन्सिल अफ एसियाको 39औं सर्वसाधारण सभाले सन् 2030 को एसियाली खेलकुद प्रतियोगिता कहाँ आयोजना गर्ने भएको छ? कतारको राजधानी दोहा। अन्तर्राष्ट्रिय आप्रवासन immigrants day, international immigrants day कहिले मनाउने गरिन्छ? डिसेम्बर 18। म्याग्दी स्थित राहुघाट मङ्गले जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 35.5 मेगावाट। नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? गेहेन्द्र शमशेर। प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियाले के भनिन्छ? प्रकाशको आवर्तन। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियाले के भनिन्छ? प्रकाश विच्छेदन, डिस्पर्सन। प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति। न्युक्लियर सप्लायर्स ग्रुप NSG को स्थापना कहिले भएको हो? सन् 1974 मे। कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो? दोस्रो र तेस्रो, नेगेटिभ थियो। एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो? सन् 1966 डिसेम्बर 19। विक्रम सम्वत 2077 मङ्सिरमा सम्पन्न Kathmandu international mountain film festival किम्फको 18औं संस्करणमा अन्तर्राष्ट्रिय क्याटेगोरीमा उत्कृष्ट फिल्मको उपाधि पुरस्कार राशि 2 लाख जित्ने फिल्म कुन हो? The सिल्होटेज। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल, भारतमा सार्क क्षेत्र। नेपालमा हात्ती पोलो प्रतियोगिता कहिलेदेखि सुरु भएको? सन् 1982। नेपालमा कृषक परिचय पत्र वितरण कार्य कुन जिल्लाबाट सुरु भएको हो? बागलुङ। फिफा फिफाको सर्वश्रेष्ठ।